नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि एउटा विशेष यस्तो महत्त्वपूर्ण भिडियो लिएर प्रस्तुत भइसकेको छु, जुन सातो फुक्ने मन्त्रको बारेमा आज म तपाईलाई पूर्ण जानकारी गराउनेछु। विश्वको सबैभन्दा पावरफुल मन्त्र तपाईले थम्बनेलमा देखिसक्नु भएको छ, जुन आज मैले श्रीमद् भागवत महापुराणको दशौं स्कन्धको छैटौं अध्यायको 22औं श्लोक प्रस्तुत गर्नेछु। र यो श्लोक जताततै जगतमा प्रसिद्ध छ, जुन सातो फुक्नको लागि तपाईको बच्चाहरू अत्यन्तै सातो, बच्चाले सातो गइरहन्छ, बच्चाहरू रोइरहन्छन्, कराइरहन्छन्, डराइरहन्छन्, तर्सिरहन्छन्। र यदि तपाईले बच्चा मात्र नभएर यो मन्त्रले ठुला बडा पाका महिला पुरुष सबैलाई काम गर्छ यसले, किनकि तपाईँ बाटामा हिँड्दा तर्सनुहुन्छ, डराउनुहुन्छ, रातिमा तपाईँलाई बोक्सीले टोक्छ, खुट्टा बनीले डाम सापरा बनीले डाम बनाइदिएको छ, अथवा अन्य पनि कुनै पनि तपाईँलाई यस्ता मनमा अलिकति अशान्ति खालका मनमा पैदा भइरहेका छन्, मन अत्यन्तै अत्यन्तै चञ्चल छ, अशान्त छ, मनलाई कन्ट्रोल गर्न सक्नुभएको छैन, घरमा अशान्ति भइरहेको छ भने अवश्य पनि तपाईँले यो सातो फुक्ने मन्त्र प्रयोग गर्न सक्नुहुनेछ। यो मन्त्रलाई सिद्ध गर्न सक्नुहुनेछ, किनकि तपाईँले अरूलाई पनि तपाईँले आफूलाई फुक्दिन, अरूलाई पनि फुक्दिन सक्नुहुनेछ, जबकि तपाईँले यो मन्त्रलाई सिद्ध गर्नुभयो भने प्रयोग गर्न सक्नुहुनेछ। र हरेक मन्त्र सिद्ध गर्नुपर्ने हुन्छ। कुनै पनि तपाईँले कुनै पनि मन्त्र लिनुहुन्छ भने, चाहे पक्षी फुक्ने मन्त्र होस्, चाहे सातो फुक्ने होस्, चाहे अरू कुनै तपाईँले सर्पले टोकेको मन्त्र, कुनै पिलिया, कुनै जन्डिस, कुनै ढाड सड्केको मर्केको, अथवा कुनै पनि तपाईँले त्यो मन्त्रद्वारा तपाईँले कुनै पनि काम गर्न चाहनुहुन्छ, कुनै साधना गर्नुभएको छ, एउटा साधक हुनुहुन्छ, तान्त्रिक हुनुहुन्छ, अथवा कुनै ज्योतिषी हुनुहुन्छ या कुनै शुभचिन्तक हुनुहुन्छ, यस्तै मन्त्र फुक्नेहरू गाउँघरमा पहिला पहिला सबै कुरा फुकेरै सन्चो हुन्थ्यो। हुन त अहिलेको युगमा 21औं युगमा यस्ता कुरा किन गर्यो भन्नु होला, तर सबै कुराहरू 100% त नपत्याउनु होला। तर पनि जसमा साधना छ, जसमा भक्ति छ, जसमा श्रद्धा छ, किनकि मन्त्रमा भन्दा शक्ति भक्तिमा हुन्छ। एउटा ओम नमो भगवते वासुदेवाय मन्त्र जपेर प्रहलादले, त्यत्रो ध्रुवले प्रहलादले आफ्नो त्यस्तो भगवान विष्णुलाई खुसी बनाएर त्यस्तो प्रकट गरेका छन्। ओम नमः शिवाय जपेर शिवले प्रकट गरेर शिवले खुसी बनाएर कस्ता कस्ता भक्तहरू यस्ता उदाहरणमा छन्। किनकि हामीले सुन्दा देउता सामान्य मन्त्र जस्तो मानिन्छ र मन्त्रको अर्थ सबैलाई थाहा पनि हुँदैन। कतिपय संस्कृतका एकदम गूढ रहस्यमय मन्त्रहरू छन् र कतिपय बीज मन्त्र हुन्छन्। यो त श्रीमद् भागवत महापुराणको मन्त्र हो, अत्यन्तै दिव्य पावरफुल र शक्तिशाली मन्त्र छ। यस्तो दुर्लभ मन्त्र म तपाईँलाई सुनाउनेछु, जुन महर्षि वेद व्यासद्वारा रचित प्रणीत भगवान गणेशले लेखेको, विष्णु व्यासले भनेको श्रीमद् भागवत महापुराण 18 श्लोक 18,000 श्लोकको यस्तो महापुराणबाट निकालिएको यो मन्त्र अत्यन्तै दुर्लभ छ र अत्यन्तै सिद्ध मन्त्र छ। अवश्य पनि हजुरहरूलाई यो मन्त्रको खाँचो परेको छ। कसैलाई तपाईँको घरमा बच्चाहरू हुनुहुन्छ र त्यस्तै आत्तिनु भएको छ, रोइरहनु भएको छ, कराइरहनु भएको छ, कहीँ गएर डाक्टर कहाँ जाँदा कतै गर्दा पनि भएन, बच्चाले दुध खान्न, केही खाँदैन, अत्यन्तै दुब्लो छ, पातलो छ, सप्राउन सकेको छैन, यस्तो अवस्था छ भने तपाईँले अवश्य पनि यो मन्त्र तपाईँले फुकिदिन सक्नुहुनेछ। र यदि तपाईँले सदाबहार अरू कसैलाई फुक्ने काम गर्नुभएको छ र फुकिदिने खालको गुरु हुनुहुन्छ भने, झारफुक गर्ने गुरु हुनुहुन्छ भने उहाँहरूले यस्तो मन्त्र पहिलेदेखि गरिसक्नु भएको छ, सिद्ध गरिसक्नु भएको छ भने त ठिकै छ। नत्र यदि कुनै नयाँ गुरु हुन्छ अथवा नयाँ कुनै गुरुहरूलाई यस्ता मन्त्रहरू थाहा नहुन पनि सक्छ र कसैले यो गुरु मन्त्र लिन चाहनुहुन्छ भने एउटा गुरु मन्त्र तपाईँले बनाउनु पर्ने, गुरु बनाउनु पर्ने हुन्छ र यसलाई सिद्ध गर्नुपर्ने हुन्छ। सिद्ध गर्नुपर्ने भनेको के हो भन्दा कतिपय सोध्नुहुन्छ सिद्ध गर्ने भनेको के हो र भन्नुहुन्छ। सिद्ध भनेको मन्त्रलाई सिद्ध पार्ने, पावरफुल बनाउने, जगाउने, मन्त्रलाई जागृत गराउने। किनकि किताबमा त हजारौँ लाखौँ पुराणहरूमा मन्त्रै मन्त्र छन्, तर यी मन्त्रहरूलाई हामीले प्रयोगमा ल्याउनुभन्दा अगाडि यिनीहरूलाई हामीले केही प्रयोग, यिनीहरूलाई केही मन्त्र सिद्धि गर्नुपर्ने हुन्छ, प्राण प्रतिष्ठा गराउनु पर्ने हुन्छ। र यसको विधि विधान अनेक प्रकारका हुन सक्छन्। यदि ठुलो स्केलमा गर्न चाहनुहुन्छ भने यसको ठुलो विधान पनि छ, तर तपाईँले नर्मल अवस्थामा जुन तपाईँ विदेश देश जहाँ हुनुहुन्छ आफ्नो तरिकाले आफ्नो सिस्टमबाट तपाईँले यसलाई सिस्टममा गएर तपाईँले यसलाई सिद्ध गर्न चाहनुहुन्छ र पछि गएर तपाईँले यो मन्त्रको लागि प्रयोगमा लिन चाहनुहुन्छ, अरूलाई फुकिदिएर जगतको कल्याण गर्न चाहनुहुन्छ भने अवश्य पनि म तपाईँलाई यसको मन्त्र लिखित मन्त्रमा दिनेछु र अहिले मैले मन्त्रमा राख्नेछु। र मन्त्र राख्नुभन्दा पहिले तपाईँले भिडियोलाई कहीँ पनि स्किप नगरिकन, कहीँ पनि नकटाइकन हेर्नुहोला, किनकि मन्त्र कुन भागमा आउँछ, कहाँ राख्छ भने जहाँ पनि राख्न सक्नुहुन्छ मन्त्रलाई कतै पनि नकटाइकन मन्त्रलाई हेर्नुहोला। र यो मन्त्र तपाईँले सारेर स्क्रिनसट हानेर पनि तपाईँले यसलाई सिद्ध गर्न सक्नुहुनेछ। र सिद्ध गर्नु भनेको तपाईँले कुनै पनि होलीको दिन, सूर्यग्रहण, चन्द्रग्रहण, रामनवमी, कुनै अक्षय तृतीया या कुनै विशेष त्यस्तो महत्त्वपूर्ण चाडबाड कुनै यस्तो बनाएर तपाईँले कुनै अर्थ सर्वार्थ सिद्धि योग, रवि पुष्य योग, यस्तै कुनै पनि विशेष दिनका दिनमा परशुराम जयन्ती, राम जयन्ती, यस्ता कुनै पनि भगवान्को, कुनै पनि भगवान्को यस्ता जयन्ती, कल्की जयन्ती, यस्ता चिजहरूमा तपाईँले यसलाई सिद्ध गर्न सक्नुहुन्छ। सिद्ध गर्नु भनेको तपाईँले आफ्नो बिहान उठेर नुहाइधुवाइ गरेर जुन दिन तपाईँले मन्त्र गर्ने हुन त खास भन्ने खास वास्तवमा गुरुमुखी भएर मन्त्र लिनुपर्ने हुन्छ तपाईँले। र गुरुको सान्निध्यमा रहेर गुरुलाई तपाईँले आफ्नो सकेको एक मानो चामल, जनै, सुपारी, भेटी, फल, दक्षिणा सबै वस्त्र दिइसक्नुहुन्छ। दिएर उहाँलाई समर्पित गरेर गुरुको चरणमा र उहाँको आशीर्वाद लिएर उहाँबाट मुख मन्त्रको उच्चारण सुनेर तपाईँले विधि विधान शुद्ध उच्चारण गर्न सिकेपछि मात्र तपाईँले यो मन्त्र लिन सक्नुहुनेछ। र मन्त्रमा अत्यन्तै शुद्धता हुन जरुरी छ। बरु तपाईँले सिद्ध गर्नभन्दा पहिले त्यो मन्त्र पढ्न आउँदैन भने स्पष्ट तरिकाले, धार्मिक तरिकाले पहिले पटक पटक तपाईँले पढेर यसलाई याद गरेर अथवा यसलाई एकदम राम्रो तरिकाले पढ्न सक्ने भएपछि मात्र अगाडि मन्त्र राखेर पनि तपाईँले पढेर सिद्ध गर्न सक्नुहुनेछ। मन्त्र मन मन जपेर सिद्ध गर्नुपर्ने हुन्छ। र तपाईँले सक्नुहुन्छ भने 10,000, त्यो पनि नसके तपाईँले 5100, त्यो पनि सक्नुहुन्न भने तपाईँले 2100, यो त्यो पनि सक्नुहुन्न भने कमसेकम 11 माला भए पनि, 1100 माला भए पनि तपाईँले 10 माला या 11 माला, तपाईँले विशेष गरेर 11 माला भयो भने तपाईँले यो मन्त्र जप्नुपर्ने हुन्छ। र त्यति गरिसकेपछि तपाईँले अगाडि बत्ती बालेर एउटा गुरुको फोटो राखेर गुरुलाई आफ्नो आराध्य कुन देवतालाई भगवान आराध्य मान्नुहुन्छ, उहाँले आराध्य मान्ने गरेको एउटा कुनै देवताहरूलाई तपाईँले आराध्यको रूपमा उहाँलाई सुम्पेर गुरु पूजन गरेर दक्षिणा भेटी सबै कुरा समर्पित गरिसकेपछि हजुरले यो मन्त्र गुरुको सामुन्ने पढिरहन जपिरहन सक्नुहुनेछ। 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 5 घन्टा, दिनभरि, रातभरि, अथवा तपाईँले आफूले कति सकिन्छ कति दिन, 3 दिन एउटा आफ्नो समय निर्धारण गरेर दिनको 2 घन्टा, 1 घन्टा कति जप्न सक्नुहुन्छ। यसरी जप्दा पनि हुन्छ। कतिपय मालाको कुरा हुन्छ, कतिपय मनको मालाको कुरा हुन्छ। यदि निष्काम तरिकाले गर्न चाहनुहुन्छ भने यसमा सङ्ख्याको आवश्यकता छैन। तपाईँ दिनको आधा घन्टा, 1 घन्टा, 2 घन्टा जति सक्नुहुन्छ त्यो तरिकाले पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँसँग माला छैन भने अवश्य पनि तपाईँले आफ्नो अन्दाजाको हिसाबले, किनकि एउटा माला जब एक मन्त्र तपाईँले एक माला जप्नको लागि तपाईँलाई कमसेकम पनि 10-15 मिनट लाग्न सक्छ। त्यही आधारमा तपाईँले अनुमान लगाएर तपाईँले कमसेकम पनि त्यसरी तपाईँले क्यालकुलेसन गरेर पनि तपाईँले समय दिन सक्नुहुनेछ मन्त्र जप्नको लागि। र यसरी जपिसकेपछि, सिद्ध भइसकेपछि तपाईँले यसलाई मन्त्रलाई प्राण प्रतिष्ठा पनि बसाल्नुपर्ने हुन्छ। र यही मन्त्रको तपाईँले ताबिज बनाएर बच्चालाई लगाइदिन पनि सक्नुहुनेछ। कण्ठमा, हातमा, पाखुरामा कतै पनि बाँधिदिन सक्नुहुनेछ। नत्र यदि तपाईँले आफूले मन्त्र फुक्ने खालको पनि तपाईँले काम गर्न सक्नुहुन्छ। र मन्त्र यस प्रकार रहेको छ। अवश्य म तपाईँलाई सुनाउनेछु। आज म तपाईँहरूलाई यो मन्त्र कमसेकम पनि 3 या 5 पटक मैले सुनाउनेछु। अवश्य पनि ध्यान दिएर सुन्नुहोला उच्चारण गर्ने तरिका। यहाँ मैले तपाईँलाई राम्रोसँगले धारले बताउनेछु र याद गरिसकेपछि तपाईँले छिटो छिटो तरिकाले, स्पिड तरिकाले पनि तपाईँले फुक्न सक्नुहुनेछ। मन्त्र यस प्रकार रहेको छ। म पुनः एकचोटि हजुरलाई म जानकारी गराउन चाहेँ, यो मन्त्र कहाँबाट लिएको भन्नुहोला। यसको प्रमाणसहित मैले ल्याएको छु। श्रीमद् भागवत महापुराणको दशम स्कन्धको छैटौँ अध्यायको 22औं श्लोक हो यो। र मन्त्र यस प्रकार छ, सातो फुक्ने मन्त्र। अभ्यादजोङ्घ्रिमणिमास्तव जान्वथोरु यज्ञोच्युतः कटितटं जठरं हयास्यः हृत्केशवस्त्वदुर ईश पुनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रमः ईश्वरः कम्। अभ्यादजोङ्घ्रिमणिमास्तव जान्वथोरु यज्ञोच्युतः कटितटं जठरं हयास्यः हृत्केशवस्त्वदुर ईश इनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रम ईश्वरः कम्। विष्णुर्भुजं मुखमुरुक्रम ईश्वरः कम्। अभ्यादजोङ्घ्रिमणिमास्तव जान्वथोरु यज्ञोच्युतः कटितटं जठरं हयास्यः हृत्केशवस्त्वदुर ईश इनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रम ईश्वरः कम्। त दर्शकवृन्द, मैले हजुरहरूलाई यहाँ 3 पटक आफ्नो तरिकाले धार चाहिँ राम्रो तरिकाले स्पष्ट तरिकाले पढेर सुनाएँ। हजुरहरूले कति कुरा बुझ्नुभयो, यदि बुझ्नु भएन भने अझै पनि हजुरहरूले मलाई वाट्सएपमा कन्ट्याक्ट गरेर सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँबाट आएर तपाईँले मलाई गुरु मानेर त्यसरी तपाईँले अनलाइनमा तपाईँले दक्षिणा पठाइदिएर पनि तपाईँले यो मन्त्रलाई लिन सक्नुहुनेछ। र विशेष गरेर यदि मन्त्रमा विश्वास राख्नुहुन्छ, सपनामा विश्वास राख्नुहुन्छ, ज्योतिषमा, अध्यात्ममा, धर्मकर्ममा यदि आस्थावान हुनुहुन्छ र सद्गुण सम्पन्न हुनुहुन्छ भने अवश्य पनि तपाईँले यो मन्त्र लिन सक्नुहुनेछ। किनकि मन्त्र लिइसकेपछि हजुरहरूले सकभर सात्विक खाना भोजन गर्नुपर्ने हुन्छ, अत्यन्तै आफ्नो नियम कठोर पालन गर्नुपर्ने हुन्छ। बिहान बेलुका तपाईँले सके तिनै सन्ध्या नत्र बिहान बेलुकीको सन्ध्या तपाईँले गर्नुपर्ने हुन्छ, साँझ बिहान बेलुकी जप गर्नुपर्ने हुन्छ, अनेक साधनाहरू गर्नुपर्ने हुन्छ, मेडिटेसनहरू गर्नुपर्ने हुन्छ। किनकि त्यत्तिकै हर कसैमा संसारमा कुनै पनि अचानक केही हुँदैन र केही मिहिनेत नगरिकन परिश्रम नगरिकन र सिद्ध साधना केही नगरिकन कुनै हुनेवाला छैन। यो महाकर्मयुगको वरदान हो, कर्म गर्न आवश्यकता छ। बसी बसी मन्त्रले मात्रै पनि सबै काम गर्दैन। एउटा विश्वास आस्था जगाएर तपाईँले मन्त्रलाई पनि लगाएर डाक्टरको पनि खेलो गरेर यताउता तपाईँ तन्त्र मन्त्र यन्त्र सबै कुराको आवश्यकता पर्छ, किनकि यो कलियुग हो। कलियुगमा त्यति सजिलै मन्त्रले पनि काम गर्दैन। कलिको प्रभावमा छौँ हामी, त्यही भएर कलिको प्रभावलाई जितेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यदि असम्भव पनि छैन, तपाईँले सम्भव भएर गरेर देखाउन सक्नुहुनेछ। मन्त्रले काम गरिसकेको छ ठाउँ ठाउँमा, धेरैलाई म सन्चो गराइसकेको छु। अवश्य पनि हजुरहरूले यसरी लिन चाहनुहुन्छ भने मैले आफूले जानेको बुझेको कुरा म तपाईँलाई यहाँ जानकारी गराएको मात्र हुँ। यसमा केही खर्च छैन, केही दुःख छैन, केही कष्ट छैन। यति गर्दैमा केही बिग्रिँदैन। कतिपय डाक्टरमा धाउँदा पनि नभएकालाई मात्र तपाईँले यस्तो तरिकाले गर्न सक्नुहुन्छ, नत्र त पहिलो स्टेपमा अहिले कलियुगमा डाक्टर नै जानुपर्ने देखाउनु पर्ने हुन्छ। यदि उहाँबाट पनि तपाईँलाई भएन भने लास्ट विकल्प तपाईँले पनि गर्न सक्नुहुन्छ, किनकि केही गर्दैमा विचार गर्दैमा केही बिग्रँदैन। त दर्शकवृन्द, आफूले जानेको बुझेको कुरा म तपाईँहरूलाई सेयर गरेँ। के कस्तो मान्नुभयो भिडियो? अवश्य पनि भिडियो मन परेको छ भने लाइक कमेन्ट सेयर गरेर आफन्तहरूमा चाहिँ धेरैभन्दा धेरैसम्म यो भिडियो पुर्याइदिनु होला, किनकि यसले पनि केही न केही जगत कल्याण र तपाईँलाई पनि केही न केही तपाईँले पुण्य पाउनुहुनेछ। र यति वर्षसम्म यदि नयाँ दर्शक हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला, किनकि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता महत्त्वपूर्ण भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव दिँदै हजुरहरूले वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ र वाट्सएप नम्बर मैले बिचमा तपाईँलाई यहाँ स्क्रिनमा राखिदिनेछु र डिस्क्रिप्सनमा पनि तपाईँले नम्बर पाउनुहुनेछ, जुन वाट्सएप नम्बर रहेको छ इमो अथवा वाट्सएप नम्बर 9827434343 43, यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हजुरलाई एकदम बौसी लागेर हैरान हुनुभएको छ, कुनै यस्ता लागेका छन्, केही जादु टुना कसैले केही गरिदिएको, बेगारी पारिदिएको जस्तो तपाईँलाई शङ्का छ भने अवश्य पनि हजुरहरूले सम्पर्क गरेर समय मिलाएर यदि डाइरेक्ट फोन गर्नुभन्दा सकभर तपाईँ यदि वाट्सएपमा आउनुभयो भने अत्यन्तै सहज हुनेछ, किनकि आफ्नो समय मिलाएर गर्न पाइन्छ वाट्सएपमा। त्यसरी आएर पनि तपाईँहरूले सेवा लिन सक्नुहुनेछ र मैले फोनबाट पनि तपाईँलाई फुकिदिनेछु। र यदि जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, वास्तु सम्बन्धी परामर्श चाहनुहुन्छ या कुनै त्यस्ता अचम्मका सपनाहरू देख्नुभयो र सपनाको सम्बन्धी तपाईँलाई जानकारी छैन र कुनै त्यस्ता देख्नुभयो भने अवश्य पनि तपाईँले सपनाको बारेमा पनि जान्न सक्नुहुनेछ, किनकि यस च्यानलबाट नित्य निरन्तर रूपमा मैले ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न यस्ता महत्त्वपूर्ण भिडियोहरू राख्ने गरिरहेको छु र भविष्यमा राखिरहनेछु। हजुरहरूको हौसला, सहयोग, सपोर्टको आवश्यकता परिरहनेछ। एक सेकेन्ड तपाईँलाई 5 सेकेन्ड लाग्दैन तपाईँलाई च्यानललाई सब्सक्राइब गरिदिन, तपाईँको केही पैसा खर्च पनि हुँदैन। तर त्यसैको तपाईँको एउटा सब्सक्राइब गर्दा हाम्रो च्यानल चाहिँ जीवन्त रहनेछ, च्यानललाई जीवन प्रदान हुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ।